ल सबैलाई नमस्कार। आज हामी स्वयंसेविका दिवसको अवसरमा यो 22औं स्वयंसेविका दिवस चाहिँ मनाइरहेका छौँ, नेपालभरि नै मनाइरहेका छौँ। र यही स्वयंसेविका दिवसको अवसरमा चाहिँ पालिकाले पनि अल्ट्रासाउन्डको कार्यक्रम राखेको रहेछ गर्भवती महिलाहरूको लागि। यही कार्यक्रममा हजुरहरू पनि सहभागी हुनुहुन्छ र अल्ट्रासाउन्डको सेवा पनि लिनुहुन्छ। सँगसँगै हामी हजुरलाई पनि थोरै गर्भावस्थाको बारेमा केही न केही हामी हजुरको जीवन परिवर्तन गर्न, हजुरको जीवन सहज गर्न केही न केही हामीलाई सिकाउने पनि छौँ। र सबैभन्दा पहिला त यो पालिकालाई चाहिँ हजुरहरूको जीवन सुरक्षितको लागि यहाँसम्म आइदिनु भएको छ। पालिकाको दिदी हरिना भाट दिदीको लागि एकचोटि ताली पनि बजाइदिनु है। र यस हामी अरू वर्ष चाहिँ के गर्थ्यौँ भने फर्स्ट सेकेन्ड थर्ड चाहिँ छान्ने गर्थ्यौँ, क्वेसन मार्फत चाहिँ छान्ने गर्थ्यौँ र केही न केही त्यो बापत पनि पुरस्कारहरू पनि हुन्थ्यो। तर यसपालि चाहिँ त्यस्तो पुरस्कार केही पनि छैन, खाजाको मात्रै व्यवस्था छ। त्यही भएर हजुरहरूलाई चाहिँ कुनै पनि प्रेसर नदिइकन, क्वेसन गरेर कुनै पनि प्रेसर नदिइकन हामीले स्वयंसेविका दिवसलाई एउटा उत्सवको रूपमा मनाउने हामी प्रयास गरिरहेका छौँ, जसको लागि हामीले चुकको पनि व्यवस्था गरेका छौँ। चुक हामी सबैलाई मनपर्ने हो र यो हामी एक्लै खान नमिल्ने कि, अनि हामीले सधैँ ग्रुपमै चाहिने, दुई चारजना त चाहिने, एउटा दाना लगायो भने मान्छे चाहिने, अनि त्यो गर्दाखेरि माया प्रेम पनि साटा साटने सम्बन्ध बलियो हुने हुनाले हामीले चुकको व्यवस्था गऱ्यौँ। त्यसपछि नास्ताको पनि अरू व्यवस्था छ र यसपछि हामीले बुफरको व्यवस्था पनि गरिराखेका छौँ। हजुरहरूलाई एकचोटि यसो डान्स सान्स रमाइलो गरेर एकदम उत्साहपूर्वक मनाउने व्यवस्था गरेको छौँ र यो उत्साहमा चाहिँ हाम्रो सहभागी के अरे गर्भवती आमा पनि सहभागी हुनेछन् भन्ने मैले आशा गरेको छु। उहाँले चाहिँ अल्ट्रासाउन्ड सेवा पाए अब जान्छु भनेर नसोच्नु होला, हजुर पनि यो हाम्रो खुसियालीमा चाहिँ सहभागी हुनुहोला। जति सक्नुहुन्छ त्यति हल्लिन सक्नुहुन्छ, एक्सर्साइज पनि हुन्छ। फेरि हजुरको यो स्वयंसेविकाहरू त हजुरको गाउँमा कति सहयोग गरिराख्नुहुन्छ, आमा समूह मार्फत हजुरलाई जानकारी दिनुहुन्छ, हजुरको स्वास्थ्यको लागि आइरन क्याल्सियमदेखि लिएर विभिन्न कुराहरू सिकाइराख्नुहुन्छ, सेवा दिइराख्नुहुन्छ हजुरको जीवन सहज गर्नुको लागि। आज उनीहरूको दिन हो नि त, उनीहरूको दिनमा हजुरहरू पनि सहभागी हुन पाउँदा म आशा गर्छु हजुरहरू पनि खुसी नै हुनुहुन्छ होला। अब दिदी यसपछि अल्ट्रासाउन्ड सुरु गर्नु दिदी, र एक एकजना गएर अल्ट्रासाउन्डमा जानुहुन्छ, तबसम्म चाहिँ म केही न केही हजुरलाई बताइ नै राख्नेछु। र यसमा चाहिँ एउटा एकजना गर्भवती आमा नै भन्नुहुन्थ्यो, म गरिमा सिस्टरको फेसबुकमा पनि छु, जति सिक्न पाए मजाले सिक्न पाइन्छ भनेर भनिराख्नु भएको थियो। यो प्रशंसाका लागि धन्यवाद होइन। अरू पनि गर्भवती आमा जोडिन सक्नुहुन्छ। मिडवाइफ गरिमा दयालको चाहिँ फेसबुक पेज छ, त्यसै गरी युट्युब पनि छ मिडवाइफ गरिमा, त्यसै गरी मिडवाइफ गरिमा दयालकै नाममा टिकटक पनि छ, जसमा यी भिडियोहरू हामीले स्वास्थ्य सम्बन्धी भिडियोहरू, जानकारीहरू, परामर्शहरू, हजुरहरूले सोधेका क्वेसनहरू, हजुरहरूको जीवनमा भएका समस्यालाई हजुरहरूले क्वेसनको रूपमा त्यहाँ मेसेन्जरमा पठाउनुहुन्छ वा त्यो भोइस मेसेजमा पठाउनुहुन्छ भने हामी त्यहाँबाट पनि हजुरहरूलाई जानकारी दिइ नै रहेका हुन्छौँ। त्यो गर्न चाहिँ सक्नुहुन्छ। आफू र आफ्नो गाउँघरमा यो कुरा भनिदिँदा हुन्छ, फ्रेन्ड रिक्वेस्ट पठाउँदा हुन्छ, फलो गर्दा हुन्छ है त।